देशको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीबाट सरकारको प्रमुख उपलब्धिहरू फागुन 3 गते सोमबार सार्वजनिक भयो। सरकारले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा भर्खरै प्रवेश गरेको देशले पहिलो वर्ष राज्यको संरचनागत व्यवस्थापन एवं आधार वर्ष र दोस्रो वर्ष समृद्धिको आरम्भ वर्ष रहेको घोषणा गरेको थियो। जस अन्तर्गत आर्थिक वृद्धि दर पहिलो वर्षमा 7%, दोस्रो वर्षमा सोभन्दा बढी र तेस्रो वर्ष भने विश्वव्यापी रूपमा फैलिएको कोभिड–19 का कारण देशको अर्थतन्त्र प्रभावित बनेको उल्लेख छ। देशमा आर्थिक विकासको अनुभूति सतही रूपमा आम जनताले गर्न नसके पनि महामारीको समयमा समेत मूल्यवृद्धि 5% भन्दा बढी नभएको सरकारले दावी गरेको छ। प्रधानमन्त्री ओलीले आफूले सरकारको नेतृत्व सम्हाल्दा अस्तव्यस्त थलिएको र भद्रगोल रहेको देशको अर्थतन्त्रले सरकार गठनको वर्ष दिन पूरा नहुँदै लय समात्न सफल भएको दावी गरे। 3 वर्षमा सबै क्षेत्रको आर्थिक वृद्धि दर 5% भन्दा माथि र सातै प्रदेशको आर्थिक वृद्धि 6% भन्दा माथि रहेको सरकारको तथ्याङ्क सार्वजनिक भएको छ।
सरकारको नेतृत्व सम्हाल्दा हाम्रो अर्थतन्त्र अस्तव्यस्त अवस्थामा थियो, थलिएको र भद्रगोल पनि थियो। यस्तो अन्यलमा रुमलिएको अर्थतन्त्रले सरकार गठनको वर्ष दिन पुरा हुँदा नहुँदै लय समात्न सफल भयो। सरकारको पहिलो वर्षमा करिब 7% आर्थिक वृद्धि भयो। दोस्रो वर्ष 7% भन्दा माथिको आर्थिक वृद्धि भयो। बेलायती पत्रिका द इकोनोमिस्टले नेपाललाई 10 उदीयमान र उच्च आर्थिक वृद्धिको बाटो समातेका मुलुकमा समावेश गर्यो। अर्थतन्त्रका सबै क्षेत्रहरूको वृद्धि दर 5% भन्दा माथि रह्यो। सातवटै प्रदेशको आर्थिक वृद्धि 6% भन्दा बढी रह्यो।
अघिल्लो आर्थिक वर्षमा शोधनान्तर बचत 26 अर्ब रहेकोमा यसै आर्थिक वर्षको पहिलो 6 महिनामा 124 अर्ब पुगेको छ। यसैगरी वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति 3.5% छ। आयात 4.8%ले घटेको र निर्यात 6.1%ले बढेको सरकारले जनाएको छ। विप्रेषण आप्रवाह नेपाली रुपैयाँमा 11.1%ले र अमेरिकी डलरमा 6.7%ले बढेको छ भने कुल विदेशी विनिमय सञ्चित अमेरिकी डलर 12 अर्ब 78 करोड़ पुगेको छ। संघीय सरकारको खर्च 415 अर्ब 75 करोड़ रुपैयाँ, राजस्व परिचालन 422 अर्ब 24 करोड़ र बैंक तथा वित्तीय संस्थाको निक्षेप संकलन 9.2%ले वृद्धि भएको छ र 185 अर्ब रुपैयाँ बराबरको वैदेशिक सहायताको प्रतिबद्धता प्राप्त भएको प्रधानमन्त्री ओलीले बताए।
आयात 4.8%ले घटेको छ भने निर्यात 6.1%ले बढेको छ। विप्रेषण आप्रवाह नेपाली रुपैयाँमा 11.1%ले र अमेरिकी डलरमा 6.7%ले बढेको छ। कुल विदेशी विनिमय सञ्चित अमेरिकी डलर 12 अरब 78 करोड पुगेको छ। सङ्घीय सरकारको खर्चहरू 415 अरब 75 करोड र राजस्व परिचालन रु 422 अरब 24 करोड भएको छ। रु 185 अरब बराबरको वैदेशिक सहायताको प्रतिबद्धता प्राप्त भएको छ।
समग्र 3 वर्षमा सार्वजनिक खर्चको आकारमा झण्डै 29% र सार्वजनिक बजेटको आकार 186.64 अर्बले वृद्धि भएको छ। प्रति व्यक्ति आय अमेरिकी डलर 23.6% अर्थात 887बाट 1097मा पुग्यो भने नेपाली रुपैयाँमा 35.2%ले वृद्धि भएको छ। सरकारले 15 लाख भन्दा बढी जनसंख्यालाई निरपेक्ष गरिबीको रेखाबाट माथि उकाल्ने लक्ष्य राखे पनि कोभिड–19 को महामारीका कारण 9 लाख भन्दा बढी जनसंख्यालाई मात्र सो कार्य गर्न पाएको जनायो। बैंक तथा वित्तीय क्षेत्रमा पनि 68 लाख भन्दा बढीको बैंक खाता थपिएको बैंकिङ क्षेत्रबाट निजी क्षेत्रमा जाने कर्जा 72% बढेर 3863 अर्ब रुपैयाँ पुगेको छ। यसैगरी व्यावसायिक आयकरको दायरा विगत 3 वर्ष अघिको भन्दा झण्डै 52.2%ले अर्थात 4 लाख भन्दा बढीले बढेको सरकारले बताएको छ।
अमेरिकी डलरमा प्रति व्यक्ति आय 23.6%, 887बाट 1097 र नेपाली रुपैयाँमा 35.2%ले बढेको छ। व्यावसायिक आयकरको दायरा 3 वर्ष अघिको तुलनामा झन्डै 4 लाखभन्दा बढी अथवा 52.2%ले बढेको छ। यस वृद्धिले अर्थतन्त्र थप औपचारिक बनेको जनाउँदछ। बीमा सेवाको विस्तार 8.7%ले बढेर 22.7% पुगेको छ। राजस्व परिचालन 100 अर्बभन्दा बढी भएको छ।
सरकारले यो 3 वर्षमा 100 अर्ब भन्दा बढी राजस्व परिचालन गरेको, प्रदेश र स्थानीय विकासलाई 1045 अर्ब अनुदान हस्तान्तरण गरेको छ। बीमा सेवाको विस्तार 8.7%ले बढेर 22.7% पुगेको छ भने 2076 साउनदेखि पेट्रोलियम पाइपलाइन सञ्चालनमा आएपछि 2 अर्ब 35 करोड़ रुपियाँ बराबरको लागत बचत भएको सरकारले जनाएको छ। सरकारले आफ्नो 3 वर्षमा भएका आर्थिक उपलब्धिहरूको यो फेहरिस्त पूर्ण रूपमा सफल भन्दा पनि सन्तोषजनक मात्रै भएको अर्थविदहरूको टिप्पणी छ। त्यसो त सरकारले आफ्नै सत्तारूढ नेकपा भित्रबाट काम कारबाहीमा अवरोध पुर्याएका कारण उद्देश्य अनुरूपको काम गर्न नपाइएको बताउँदै आएको छ। जनताले ओली सरकारलाई 5 वर्षको स्थिर सरकारका लागि बहुमत प्रदान गरेका थिए, तर 3 वर्ष नपुग्दै मध्यावधि निर्वाचनको घोषणा गरिसकेको सरकारले अन्य पूर्व घोषित कार्यक्रमहरू भने जारी कार्यक्रमको सूचीमा रहेको जनाएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।